जय शिव जय शिव शिव जय शिव। बगिरहेको रूप पहिले मैले भिडियोमा हालेको थिएँ, तपाईँले हेर्नु भएको छैन होला।
थोरै जल चढाउँछु, थोरै बिस्तारै।
अब हामी चाहिँ मामा घरबाट, मामा घर त्यहाँ पसल त्यहाँ छ, त्यहाँबाट हामी ठ्याक्क निक्लेर मन्दिर जाने बाटो लाग्यो। यहाँबाट 6 मिनट लाग्छ, लगभग 3 किलोमिटर छ। हामी फेरि तयार भइसकेका छौँ। यहाँबाट पनि
चलिए शुरू करते हैं।
एक स्टेपबाट वान स्टेपमा हाम्रो मन्दिर छ। अब यहाँबाट है त यो गाडीको ठाउँतिरबाट हामी लेफ्ट जान्छौँ।
ए यो गाडीसँग जानु नि त।
Turn left.
अब धेरै पपुलर भयो भने त यस्तो यस्तो ठाउँमा नि बोर्ड राख्न थाल्छ नि त त्यो मन्दिरको बारेमा, बुझ्यौ? फ्युचरमा क्या राम्रो भयो भने भ्याउँथ्यो त।
अँ ल एकछिन होला। कुनै चाहिँ सन्किन्छ कि त्यसले ल्याउला भनेर हतार जान्छु भन्छन् कि।
गेटमा 700 नेपाली भयो।
त्यो बेला
होला
700 मात्र जम्मा
यतै हो कि क्या?
के
शिव मन्दिर जानु वातावरण नै शिव मन्दिर गएको जस्तो पुरा कैलाश धाम जान जस्तो छ। खुट्टा खुट्टा घरहरू, खुल्ला जङ्गलहरू, वृन्दावन जस्तो, के अरे जस्तै स्पान्तक वन जस्तो भनेर भन्नु नमिल्ने नत्र बोल्छ यहाँ चाहिँ।
राजाको घर आएछ। अवस्था त्यो घर भ्याइ
ल हामी अगाडि बढिरहेको छौँ, 3 मिनटमा पुग्छौँ। अग्लो होचो अग्लो होचो छ यो ठाउँ। हामी चाहिँ शिव मन्दिर जाँदैछौँ है, औधनाथमा भएको शिव मन्दिर। यसको नाम चाहिँ शिव मन्दिरको नाम चाहिँ शिव फोरम युरोप लेखेको छ। यो चाहिँ गुगलमा कसैले सर्च गर्न खोज्नुभयो भने पनि भेट्न सक्नुहुन्छ है यो मन्दिरको बारेमा। ल गाइज, अब हामी 1 मिनटमा आयो भने 470 मिटरमा यही बाटोमा देखाइरहेको छ यसले त।
के गरिदिन्छ?
भनेपछि मैले त यो त टर्निङ गरेको जस्तो लागेको थियो, तर हामी अर्को बाटो गुगलबाट आउँदा ए होइन, मैले हेर्दा गेटबाट हेरेँ नि त उता आउँदाखेरि त्यही भएर होला। अब बिस्तारै गरेर स्लो गऱ्यो भने चाहिँ 320 10।
ऊ त्यो गाडीतिर होला, अझ अगाडि, अझ अगाडि, ऊ त्यहाँ अगाडि,
यो दुईवटा कान पनि भयो चाहिँ एक कान दुई पन्च भन्ने जस्तो हुन्छ नि।
यतातिर गरेर
यो त मन्दिर बिस्तारै स्लो गरेर अब
ल
मोमो रहेछ
कहाँ रोकिन्छ?
ऊ यसको एउटा रोकिन्छ यहाँ ठ्याक्कै खाल्छ,
मोमो रहेछ मोमो लेखेको।
एकछिन हेरेर गरौँ।
You have reached your destination.
ठ्याक्कै नेपाल।
The left, right.
ए हो ल, आइपुग्यो हजुर, आइपुग्यो। यो
होइन, अहिले पार्किङ छैन नि त।
हो, ए यो पछाडि पार्किङ,
त्यो पार्किङ होइन, यो छ यो त्यो क्या के
इमर्जेन्सी पार्किङ 15 मिटर किलोमिटर।
हो त? उयो पार्किङ यो उसको लागि
ल मन्दिर आइपुग्यो गाइज। अब विदेशको मन्दिर यस्तै हो है। अब म्याक्सिमम् 15 मिनट यो चाहिँ नि, तर हाम्रो यो चाहिँ 5 मिटरको मात्र 15 मिनट हो, तर उतापट्टि खाली छ। शिव जय शिव जय शिव शिव जय शिवराम। ए नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ मन्दिरमा आइपुगिसकेको छौँ। मन्दिरभित्र हो, एकदम व्यवस्थित छ। यहाँ शौचालय छ, यहाँ हात धुने ठाउँ छ, यहाँ हात धुने ठाउँ छ, यहाँ शौचालय छ पनि। यो चाहिँ लिभिङ आउन साथै मान्छेलाई रिसेप्सन हल जस्तो बस्ने ठाउँ छ है। म एकचोटि पनि देखाइदिइहाल्छु। यो चाहिँ उसको अफिस, यो पनि स्पेसल मिटिङ गर्ने ठाउँ भइहाल्यो है। This is hall and this is office, गुरुजीको अफिस हो। यो युरोपियन युनियनको नेपालको झन्डा छ, यहाँ इन्डियाको झन्डा छ, बेल्जियम मोरिससको झन्डा छ। यस्तो छ यहाँ इन्ट्रान्स, यो अफिस यस्तो छ है। कस्तो राम्रो भाषण, धुपको बास्ना आइरहेको छ है। मिटिङ हल भइहाल्यो, लाइब्रेरी टाइपको है। जुत्ताहरू राख्नु पनि कस्तो राम्रो कि कार्पेट हामीले जुत्ता लाएर आउन डराइरहेको थियौँ, तर यहाँसम्म आउनु पाउँदैछ, कस्तो राम्रो छ। यो मन्दिर भयो, यहाँबाट छिर्ने कस्तो राम्रो छ कि। अब डोनेसन बक्स यो भइहाल्यो, हामी हाल्छौँ नै, हाल्नै पर्छ। यहाँ जुत्ता नेपालमा जस्तै यहाँ घन्टी बजाउन हामी छौँ।
हेर्नुहोस् इन्भाइरोमेन्ट कति राम्रो छ यहाँको वातावरण। यहाँ भजन कीर्तन बजाउनलाई यहाँ छ भने यहाँ अब यो बसा छ नि जुन चाहिँ उसले आफैले बनाएको, हाम्रो गुरुजीले आफैले बनाएको यो हातले बनाएको बसाको अगाडि महादेव जय शम्भु पशुपति। अब यो वरिपरि यसको वातावरण यस्तो छ। यो तन्ना हो, मैले पनि यस्तो पहिले जमानामा एकचोटि सुन्दा थिएँ। यहाँ हिन्दू देवी देवताहरूको पुरै थाङ्काहरू कपडामा कोथेको तस्बिरहरू छ भने यहाँ हल चिटिक्क परेर एउटा कोठालाई मन्दिरको स्वरूप दिएको छ। सबभन्दा महत्त्वपूर्ण कुरो यसमा के भने यो मन्दिरभन्दा पनि आस्था हो, कोठाभन्दा पनि एउटा कुनै पनि मन्दिरभन्दा पनि आस्था हो। यहाँ भगवान्हरूको यो गणेशको यो बगिरहेको रूप पहिले मैले भिडियोमा हालेको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन होला, पानी बगिरहेछ भने। अब यो चाहिँ हामीले जल चढाउँछौँ महादेवको लिङ्गमलाई। भएभरका सबै हामीले मान्ने देवी देवताहरू हुन्छ। यहाँ पूजाको तयारी हुँदैछ नेपाली। यो चाहिँ अब चराको रूप रहेछ। यहाँ नेपाली हामी नेपालीहरू गर्दैछ। यो गुरुजी वही हो जो यसमा कुरा गरिरहेको थियो, तर मैले पर्सनली खिच्नु छैन। उहाँले आफ्नो अनुभवहरू कसरी सुरु भयो के भयो जुन मलाई पहिले पनि भन्नुभएको थियो होइन। परब्रह्म गुरु ल यो हेर्न सक्छ कि यसको मिनिङ के छ भन्ने कुरो यहाँ पनि छ। विदेशमा बसेर हाम्रो देशको वातावरणमा धुपको बास्ना मिठो यस्तो राम्रो भइरहेछ यहाँ। सिसा हेर्नु पनि कस्तो राम्रो रहेछ, हिजो जस्तो कस्तो आउँछ र चाहिँ। आफ्नो विदेशमा पनि हामीले यस्तो आफ्नो मन्दिर जस्तो अनुभव गर्नु पाउनु यो हाम्रो लागि धेरै नै भाग्यको कुरा हो, सौभाग्यको कुरा हो। हेर्नुहोस्, अब एक दुईवटा भिडियो बनाउँछु त्यो टिकटकको लागि, लागि।
Excuse me? Can we fire this?
पनि
No. Yeah, okay. Put it there. Yeah, no, sir.
ल ल उठौँ त अब।
कतिवटा जल चढाउने हो? धुप पनि बालौँ है। अहिले पहिला उ गरिसक्यो अनि लास्टमा लास्टमा बाल्ने।
लास्टमा गर्ने। टिका पनि लाग्दैन।
चढाउनु छैन
यहाँ टिका लगाइदिन्छ।
पूजा
तपाईँ जल चढाउने हो?
गणेशको मूर्ति के त्यो पानीमा मेल्ट हुने क्या।
गणपति विसर्जन, गणपति विसर्जन चाहिँ के भन्नु, विसर्जन
मन चढाइसक्यो पनि यसमा
उता गरिहाल्नु पऱ्यो।
माथिबाट तपाईँ मैले
माथि गएर त होइन, यहाँ यताबाट गएर।
यताबाट।
किन
यहाँ
यताबाट छिराउनु।
यता छ नि?
अब दुध होला नि,
त्यो दुध त चढाइन्छ।
दुध हालेको छ त्यहाँ माथि, दुध हाल्छ,
उसमा शिवलिङ्गमा।
शिवलिङ्ग मात्रै हाल्छ माथिबाट
ल
म फोन चढाउँछु बाबा, किन मैले पानी
पानी चढायो भने नि, पानी चढायो भने
चर्को माथि पनि चढाउनु हुन्छ।
त्यसो के भयो?
यो लाइसेन्स
पानी झारेर म झार गर्छु।
तल तल।
तल त पानी पानी
त्यही होइन, ठिक छ।
तल पानी दुध।
त्यस्तै त्यसरी
त्यहाँ ल यता त्यसरी त्यसरी
यसरी
भयो,
म
ल को तिमीहरू जाऊ त।
आउँछ।
ल ल परिवार जानुहोस्, म दिन्छु।
मैले जाउँ, आउँछ एक एक।
अँ गइस।
जल त माथि लैजाऊ।
स्नेक वाल भन्छ त्यसमा टाउकोमा स्नेक त्यसको त्यो हिमालतिर हेर्नु न। ओम नमः शिवाय।
अब यो आरती त यहाँ पछि यहाँ गर्ने होइन, त्यो ज्योतलाई देऊ, त्यो
म दिन्छु, म जाउँ, तिमी जाऊ।
पानी चढाउँछ
मान्छे निक्लिनु पऱ्यो नि त।
के
पछि चढाइन्छ, पछि यता चढाइन्छ, पछि यता आउनु आरती गर्दा चढाइन्छ।
ल यताबाट आइज, यसले चढाउँछु भनेपछि आइज, यताबाट
ल उता पछाडिबाट
तपाईँ यताबाट जाऊ, यताबाट
जल चढाउँछ फुल
थोरै जल चढाउँछु, थोरै, बिस्तारै, उफ्रिनुहुन्न कान्छा, उफ्रिनुहुन्न,
बिस्तारै नौ
नौ नौ त्यहाँ हुनु।
बिस्तारै बिस्तारै बिस्तारै, ल ल बिस्तारै हातले। ल अब ल
ल फुल चढाउनु, फुल चढाउनु।
फुल राख नि जिउ गरेर है।
तल तल राख्नुहुन्छ। हो त्यहाँ ए
त्यहाँ तल अब जी गर, जी गर।
राम्रो राम्रो धेरै राम्रो। धेरै पूजा गर्नु पूजा गर्ने ल।
कागजलाई
यो स्ट्याचु हो हनुमानको रङ्गोली।
माथिबाट
बानी यता यहाँ बस।
धेरै फुल। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो भाइलाई दियो त्यसो। ओम नमः शिवाय, ओम नमः शिवाय। हजुर।
बस्नु भयो बस्नु
ल ल, होइन परिदिनु।
मान्छे
ल अब चाहिँ आरती गरिदिउँ, अनि यो दक्षिणा चढाउनु चढाइदिउँ।
बाबु गइसक्यो छैन?
आरती गरौँ।
सबै निकालेर त्यसमा हालेको
यहाँ यहाँ
सबै बालीहरू धोपियो त्यो सबै बालो।
यति मात्रै बाँकी छ।
त्यो थालमा बत्ती राखेको थियो।
कुनै
उहाँ राखिदिएपछि भरे उनीहरूले आरती गर्छ। त्यो थोरै बत्ती थियो नि ल्या उहाँ छ।
यहाँ राख्ने
एकजनाले घन्टी बजायो भने हुन्थ्यो नि त, तपाईँले बजाउने ल।
तिमी चाहिँ
शङ्ख बजाउनु आउँछ? शङ्ख बजाउनु।
ल तपाईँ चाहिँ बसेर उति बजाउनु ठिक हुन्छ।
हजुर गर्नु
अहिले गर्नु पर्दैन तपाईँ। घन्टी घन्टी बज्छ नि, घन्टी घन्टी बजाइदिनु मैले।
ल
एकदम राम्रो हो, एकदम। नचढाएको नचढाओस्।
दिनुभयो मामाले ल 5को भइसक्यो।
ए भइसक्यो रहेछ। भइसक्यो।
10 रुपियाँ हाल्नु।
मैले
मिल्छ
होइन, पछाडि हामी पछाडि गएर
मिल्छ मिल्छ, किन नमिल्ने? अँ मिल्छ।
हामी तिनजना पछाडि गएर फोटो खिचौँ न।
अलिकति यताबाट घुमेर यसरी हल्का जिउ चढाउ।
पानी पनि हाल न सिजन, उयो ओ
फोटो खिच्दा
पानी यहाँ माथि हालिदेऊ अनि दुध यसरी यस्तो यस्तो हातले गरेर यसरी माथिबाट दुध चढाउनु।
सिजन यहाँ पानी हाल्दा यसरी आऊ
के गर्ने?
दुईटा हातले हो। ओम नमः शिवाय, ओम नमः शिवाय भनेर हाल।
ओम नमः शिवाय 5 पाँच भन्नु
ल ल ल भयो। ओम नमः शिवाय। अब दुध
दुध चाहिँ
भजन गाउन
बिस्तारै दुईटा हातले त्यसरी नै अलि माथिबाट, अलि माथिबाट हो।
हुन्छ, त्यहाँ हुन्छ।
ल ल ओम नमः शिवाय भनेर हाल।
एकैछिन।
ल
यो गुरु चाहिँ रहेछ होइन।
ल ल ल अब जिउ गर, जिउ गर।
ल
त्यो टाउको राम्रोसँग मिल्दैन ढोका।
ओके सिजन जाऊ जाऊ जाऊ, पानी लिएर जाऊ पहिला, पानी एउटा मात्रै लिएर जाऊ पहिला।
आऊ ल्याउँछ।
पानी ऊ सिजनले गर्नु दिनु पहिला। हो ओम नमः शिवाय भनेर 5 टाइम्स है।
ओम नमः शिवाय, ओम नमः शिवाय। ल भयो, ल घुम्नु त्यहाँ बस्नु।
ल के भन्छ के भन्छ के भन्छ?
एउटा यिनीहरूसँग खिचिदिएछ। यससँग फोटै छैन मेरो त एउटा।
माइला खिच्दैछ, मैले यहाँ भिडियो खिचिरहेको छु, मैले भिडियो खिचिरहेको छु, माइला खिचिरहेको छु फोटो।
ल अब के हुन्छ नि त्यहाँ
ल तिम्रो तिनजना बस। बस नि बस, गेबिनसँग बस। ल जाऊ, ल जाऊ, ल जाऊ नानी, नानी कहाँ जाऊ? ल अब खिच्ने फोटो एकचोटि ममाले खिचिदिन्छ। आउँदो रहेछ बजाउन। हार्मोनियम किन हुन्थ्यो?
अलराउन्डर जे पनि बजाउने मामाले।
हार्मोनियम किन खुब रहर गर्नुभएको थियो। सिजन बस त, उभ्याउ न।
किन सँगै छैन।
ल ल आऊ आऊ सिजन।
ए पर्ने यहाँ पर्नु पर्ने यहाँ पऱ्यो क्या, यहाँ पर्नु पर्ने यहाँ पऱ्यो, यहाँ पऱ्यो पनि यहाँ पऱ्यो यहाँ पऱ्यो भन्ने बिचमा।
मैले म होइन छेकी हो के बाबु, एकैछिन।
ओ नानी त खतरा बजाउँदो रहेछ त। ओ
सबैलाई दिँदा आफू
आमामा हेर्नु न, ल हेर्नु न, छोरी यस्तो ट्यालेन्टेड। ओहो एउटा हातले छिङछिङ म कपाल
मामा किन यसो हजुर त गीत गाउनु जान्ने मान्छे यस्तो किन?
प्र्याक्टिस पनि हुन्छ।